नमस्कार, प्रेरणा इन्टरटेनमेन्टको प्रस्तुति कार्यक्रम यो विशेष कार्यक्रममा हामी जुटेका छौँ। क्यामेरा पर्सन एवं निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। एकजना अतिथि पनि पीडित अतिथि हुनुहुन्छ। उहाँ मृगौला रोगसँग लडिरहनु भएको छ, बाँच्नको लागि सङ्घर्ष गरिरहनु भएको छ। धेरै वर्ष भइसक्यो उहाँलाई मृगौला रोग लागेको, मृगौला बिग्रिएको धेरै वर्ष भइसक्यो। अहिले पछिल्लो समयमा डायलिसिस गराएर बाँचिरहनु भएको छ, एकदमै सङ्घर्ष गरिरहनु भएको छ बाँच्नको लागि। र त्यसैले पनि केही हदसम्म उहाँको चढाइरहेको घाउमा मलम लाग्छ कि भनेर आज हामीले उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसैले आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने हजुरहरू सबैले आफआफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। एकबहादुर श्रेष्ठज्यू, स्वागत छ कार्यक्रममा।
नमस्ते मिडियाकर्मी सरहरूलाई, यहाँसम्म आइदिनु भयो, मेरो लागि कार्यक्रम गरेर यसो यहाँ बोलिदिनु पाउँदा मलाई ठुलो खुसी लागेको छ। हजुरहरू आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ। धन्यवाद सर हजुरहरूलाई। म एकजना मृगौला पीडित, मैले डायलिसिस गरेर बसेको 8 वर्ष भयो। अब मेरो चाहिँ पैसा धेरै नै सिद्धिसक्यो, डायलिसिस गर्दा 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 मेरो पैसा केही पनि छैन। अब त्यस कारणले मैले मिडियाकर्मी सरहरू यहाँ आएर मेरो दुःख बुझेर मेरो छेउमा आएर हजुरहरूले रिपोर्टिङ गरिदिन आउनुभयो, धेरै धेरै लाख लाख धन्यवाद।
हजुर, अहिले कस्तो छ तपाईँलाई?
अब
8 वर्ष भइसक्यो मृगौला बिग्रिएको।
मृगौला बिग्रेको 8 वर्ष भयो, डायलिसिस गरेर बसेकै 8 वर्ष भयो। अहिले पनि म डायलिसिस गरेर आएको सर, हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ।
हजुर
डायलिसिस एउटा सरकारले फ्री दिनुभएको छ, रगत हाल्न, औषधि खान, महिनैपछि चेक गर्ने, 15 दिन 10 दिन 5 दिनमा चेक गर्ने, सबै आफ्नो खर्चले चेक गर्नुपर्छ सर। अब मेरो पैसा 2 ठाउँको घर थियो, घर पनि बेचेर सिद्धियो, केही पनि छैन। अनिखेर सबै सिद्धिएर डायलिसिस गर्दा गर्दा सिद्धिएपछि केही सिप नलागेपछि म स्वयम्भूको भगवान पौवामा बसेर मागेर उपचार गर्न रगत हाल्नलाई पैसा जुटेको थियो।
हजुर,
उहाँ स्वयम्भूमा बस्दाखेरि बुवा मम्मीहरू, दाजुभाइ, दिदीबहिनी जसले पनि घुम्न आउने दाताहरूले मलाई बुढो मान्छे रहेछ, किडनीको रोगी रहेछ, ल उपचार गर्नुहोस् राम्रोसँग भनेर पैसा कसैले 100, 50, 500, 1000, 200 दिएर उपचार गरेर बसेको थियो। अब अहिले चाहिँ त्यहाँ मलाई बस्न दिँदैन, बस्न अहिले म बस्न पाउँदिनँ।
भनेपछि अहिले चाहिँ बस्न पाउनु भएको छैन। स्वयम्भूको भगवान पाउमा जुन ब्यानर पनि हामीले पछाडिपट्टि, तपाईँकै पछाडिपट्टि छ होइन, यो ब्यानर राखेर तपाईँले मागेर
हजुर हजुर सर, त्यहीँ बसेर मागेर औषधि उपचार गरेको थियो। अब अहिले त त्यहाँ बस्नु पनि दिँदैन। अब
अहिले लकडाउन भइसकेपछि बस्न नदिएको कि त्योभन्दा अगाडि नै?
त्योभन्दा अगाडि नै नदिएको सर, त्योभन्दा 2-3 महिना अगाडिदेखि नै बस्न दिएन।
हजुर,
अनि पुलिसले लखर्ने, स्पिकरहरू लाने, गाली गर्ने, नबस भन्ने। अब यहाँ पर्यटक क्षेत्र यो भनेर घुम्न आउने मान्छेलाई राम्रो हुनुपर्छ भन्ने। अब पर्यटक क्षेत्रलाई पर्यटक बलियो बलियो मान्छे घुमेर चाहिँ खानु हुने, हामी रोगी बिरामीले चाहिँ पैसा अर्काले दया माया गरेर 2-4 पैसा दिएर उपचार गरेर बाँच्नु पनि नपाउने, हाम्रो यो कस्तो नेपालको नियम हो? हामी अब चोर होइन, डाका होइन, हामी जाँड खाने, रक्सी खाने, भाङ धतुरो खाने, लुगा फाटो किन्ने, भात खानलाई कमाएको होइन, मात्रै औषधि खान, रगत हाल्न, चेक बाँच्नको लागि।
मात्रै बाँच्नको लागि।
मेरो अब बुढी पनि बिरामी छ, सुगरको रोगी, प्रेसरको रोगी। अब उसले पनि त्यही ज्यामी काम गरेर अलिअलि त्यही थपथाप गरेर खुवाउनुहुन्थ्यो। अब ऊ पनि अहिले लकडाउनले गर्दा त्यो काम पनि छैन। अहिले मैले केही गर्न सकेको छैन, रगत हाल्न नपाएर रातभरि सुत्नु सक्दैन, रिङ्गटा लाग्छ।
हजुर,
अनि भक्तपुरमा भाइ बुहारी छ, भाइ बुहारीले कहिलेकाहीँ कहिलेकाहीँ अलिअलि दिनुहुन्छ। त्यसबाट नि अब उहाँको नि परिवार पाल्नुपर्छ, कसरी अब सधैँ माग्ने नि कुरा आउँदैन, सधैँ हेरेर दिने नि कुरा हुँदैन। अनि त्यसरी गाह्रो छ, त्यस भएर अब चलिरहेको छु सर।
त्यसरी चलिरहनु भएको छ। तपाईँको घर त सिन्धुपाल्चोक रहेछ होइन, थाइघर, र अहिले गोकर्णमा बस्नुहुन्छ?
हजुर, गोकर्णमा सानो कोठा लिएर बसेको छु सर।
हजुर, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 54 वर्ष भएँ सर।
54 वर्ष। 8 वर्ष अगाडि तपाईँको मृगौला बिग्रेको भनेपछि
हजुर,
46 वर्ष,
भयो सर।
46 वर्षको उमेरमा तपाईँको दुईवटै मृगौला फेल भयो।
मृगौला गयो गयो।
त्यो मृगौला फेल भएको त्यो अवस्थामा जाऊँ होइन, सुरुवातदेखि नै, सुरुदेखि नै त्यो मृगौला बिग्रेको कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर, मृगौला बिग्रेको चाहिँ तपाईँको अब म बालाजुमा पसल गर्थेँ। पसल गर्दाखेरि अब काम गर्ने मान्छे थिएन, आफू एक्लै थियो। मैले भक्तपुरमा सानो जग्गा लिएर जस्ताको टहरा हालेर घर बनाएको थिएँ।
भक्तपुरमा आफैले कमाएर?
हजुर हजुर हजुर, त्यही पसलबाट कमाएर घर बनाएको थिएँ।
हजुर
अनि श्रीमतीलाई लगेर त्यहाँ राखेँ। अनिखेर म एक्लै भयो, खाना खाने टाइम भएन मलाई। खाना खाने टाइम नभएपछि दिनभरि काम गरेँ गरेँ, बेलुका भएपछि खाने टाइम भएन। अनि मैले त्यो त्यत्तिकै खाना नमिलेर त्यो किडनीमा पत्थर भएछ।
हजुर, किडनीमा
पत्थर भएपछि हजुर, अनि त्यो पत्थर भयो। अनिखेर मैले त्यो मेडिकलको औषधि, नदुख्ने औषधि खाँदै काम गर्दै खाँदै काम गर्दै गर्दै गरेर नै 5-6 वर्ष त्यसो गरेँ। अनि केही सिप लागेन। अनिखेर पछि धुलिखेल हस्पिटलमा चेक गर्न जाँदाखेरि तेरो मृगौला बिग्रिसक्यो, कि डायलिसिस गर्नुपर्छ कि मृगौला फेर्नुपर्छ, भक्तपुर अस्पतालमा दौडिएर जाऊ कि यहीँ बस, डायलिसिस गर्नुपर्छ भन्यो। अनि त्यहाँबाट पठाएपछि अनि आएर मैले भक्तपुर अस्पतालमा चेक गर्दाखेरि अनि डाक्टर साहेबहरूले भन्नुभयो मृगौला बिग्रिसक्यो, कि डायलिसिस गर्नुपर्छ कि फेरिहाल्नुपर्छ, तिम्रो त उपाय छैन, 5% पनि छैन, मृगौला गइसक्यो भनेर भन्नुभयो। अनि त्यहाँबाट म चाहिँ
डायलिसिस गर्न थाल्नुभयो।
डायलिसिस गर्नुभन्दा नि यो दुईतिर पाइप हालेर पठाइदिनु भयो उहाँहरूले। धुलिखेलबाट डाक्टर बोलाएर अनि अपरेसन गरेर पाइप दुईतिर छिराएर पठाइदिनु भयो। अनि आज घर जानु, भोलि आएर भर्ना बस्नु भन्नुभयो। अनि ट्याक्सीमा हालेर लिएर गयो। घर गएर बाहिर यसो वेट गरेर बसेको थिएँ, त्यतिकै ढल्यो। अनि तुरुन्तै ट्याक्सीमा हालेर ल्यायो, त्यहाँदेखि भर्ना भएको भए। अनिखेर त्यतिखेर डायलिसिस फ्री थिएन, खालि पैसा तिरेर गर्दा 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 के गरी गरेँ, मलाई त होसै नभइसक्यो। अनि कति 17 दिन बेहोस हुने गरी अनि त्यहाँ भर्ना भयो। अनिखेर बल्ल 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 पछि होसमा आयो फेरि 17 दिनमा। अनि त्यहाँबाट पछि बल्ल बल्ल अनिखेर बाँचेको हुँ। मसँग अहिले
हजुर, अहिले जनतन भएको जग्गा जोडेको घर पनि तपाईँले बेचेर औषधि उपचार गर्नुभयो होइन?
छैन। त्यो बेलामा औषधि गर्दा गर्दा ऋण लाग्यो। अनि पछि त्यो घर पनि 24 लाखमा बेच्यो। 24 लाखमा बेचेर त्यो ऋण तिर्न पनि पुगेन। अनिखेर यताउति साथीभाइले बिरामी भइहाल्यो भनेर आफन्तले यताउति दिएको सबै गर्दाखेरि सबैको ऋण सिन तिरियो। अनि पछि
हजुर, अहिले भनेपछि अहिले त्यही बिहान टाँगेर मागेर होइन आफूले औषधि उपचार गरिराख्नु भएको रहेछ। भाउजूले के ज्यामी गर्नुहुन्छ?
ज्यामी काम गर्थ्यो अर्काको घरमा, कहिले भाँडासाँडा मोल्ने, कहिले लुगासुगा धुने गरेर महिनामा यसो 3-4 हजार ल्याएर गुजारा चलिरहेको थियो। अब त्यो पनि लकडाउनले गर्दा त्यो पनि काम बन्द भयो।
त्यो पनि बन्द भयो होला। यता सहयोग माग्न पनि त्यत्तिकै समस्या छ होइन?
दिँदैन, बस्नै दिँदैन।
भनेपछि त निकै सङ्घर्ष भन्दा पनि यो स्वास्थ्य आफ्नो रोगसँग निकै लडिराख्नु भएको छ।
म त धेरै गाह्रो छ सर, धेरै गाह्रो छ। म त रातभरि सुत्नै सक्दिनँ, छटपटाएर बस्छु। यता दुख्छ, अहिले पनि यता दुखिरहन्छ, खालि यता दुख्छ, दुईतिरै बिग्रिएपछि दुईतिरै दुख्ने सर, खालि दुईतिरै दुख्छ।
हजुर
अनिखेर राति उठ्यो, आधा रातदेखि रोएर बस्छ, अनि बुढी उठ्छ, रुन्छ, त्यत्तिकै गाह्रो छ सर मलाई त।
हजुर
अब हजुरहरूले आएर मेरो छेउमा यति प्रोग्राम गरिदिनु भयो। अब देश विदेशमा जहाँ बसेको दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नमस्कार। म एउटा रोगीलाई यत्रो सारा संसार जनतालाई देश विदेशमा बस्ने बुवा मम्मी दाजुभाइ दिदीबहिनीले दुःख कष्ट गरी कमाएको पैसाले दुई चार पैसा जोडेर यहाँ कतिलाई पठाएर चाहिँ बचाइराख्नु छ भने भएको छ। म एउटालाई पनि यसो हजुरहरूले सकेको सहयोग गरेर कति सक्नुहुन्छ मलाई रकम पठाएर मलाई 15 लाख रुपियाँको आवश्यक पर्यो। किडनी फेर्नेलाई श्रीमतीको मिल्छ दिन्छु भन्नुभएको छ। जाँचबुझ गरिसक्यो, मात्रै 15 लाख पैसाले रोकिएको छ।
हजुर, अहिले हजुर
हजुर, अब देश विदेशमा बस्ने यहाँ नेपाल जहाँसुकै बसे पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले माया नगरे हामीलाई कसले माया गर्ने? विदेशीले त हामीलाई माया गर्दैन। त्यस कारणले हजुरहरूले सकेको सहयोग जति सक्नुहुन्छ सहयोग गरिदिनु भए म दुई चार पैसा जोडेर म त्यो किडनी ट्रान्सप्लान्ट गरेर म बाँच्न चाहन्छु। हजुरहरूलाई मैले दुःख दियो, दुःख नमान्नु होला, धेरै दिनु पर्दैन। हजुरहरूले जति सक्नुहुन्छ आफ्नो क्षमता अनुसार सहयोग गरेर गरिदिनु भए मेरो जीवन बाँच्थ्यो। यति नै मैले हजुरहरूलाई रिक्वेस्ट गरेको छु, दुःख नमान्नु होला।
हजुर, पक्कै पनि तपाईँको आग्रह हामीले पनि आग्रह गर्छौँ र प्रेरणा इन्टरटेनमेन्टबाट पनि सक्दो सहयोग हामी गर्नेछौँ।
हजुर धन्यवाद सर।
निर्माता निर्देशकले अवश्य पनि त्यो व्यवस्था गर्नुहुनेछ, मिलाउनुहुनेछ र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले पनि उहाँ बाँच्न चाहनुहुन्छ, बचाउनको लागि थोरै सहयोग हजुरहरूले गरिदिनु भयो भने अवश्य पनि उहाँले नयाँ जीवन पाउनुहुनेछ, उहाँ बस्नुहुनेछ भन्ने हामी पनि अपेक्षा गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
हाम्रो स्क्रिनमा देखाएको नम्बर सोझै एकबहादुर श्रेष्ठज्यूको नम्बर पनि रहनेछ, सँगसँगै हाम्रो निर्माता निर्देशक मेघबहादुर गुरुङको नम्बर पनि रहनेछ। तपाईँले सम्पर्क गरेर सक्दो सहयोग गरिदिनु होला। र तपाईँले भन्नुभयो मृगौला बिग्रेको लगभग 5-6 वर्षपछि त्यो जुन तपाईँको शरीरमा भनौँ न होइन, यो पत्थरी परिसकेपछि पत्थरीको लागि पत्थरी चेकअप नगराएर तपाईँले चाहिँ नदुख्ने औषधिहरू सेवन गर्न थाल्नुभयो।
हजुर सर।
त्यसपछि बढी गाह्रो भइसकेपछि बल्ल चेकअप गर्न जाँदाखेरि मृगौला बिग्रेको बल्ल थाहा पाउनुभयो र त्यो किसिमको तपाईँले महसुस पनि गर्नुभयो, आफैलाई पनि पर्यो होइन।
हजुर सर।
र एक किसिमले तपाईँ देश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरू सबैले पनि आफ्नो स्वास्थ्यको पनि एकदमै ख्याल गर्नुहोला, स्वास्थ्यलाई हेलचेक्राइ नगर्नुहोला।
हजुर सर।
यदि तपाईँले त्यो बेला राम्रोसँग चेक गर्न पाउनु भएको भए र खाना पनि टाइममा खानु भएको भए, पानी प्रशस्त पिउनु भएको भए सायद मृगौला रोग लाग्थेन होला।
हजुर म आज यस्तो हुँदैन थियो सर, आज यस्तो हुँदैन थियो।
हजुर हजुर, पक्कै पनि एउटा सन्देश पनि दिन खोज्नु भएको छ र उहाँ एकदमै पीडित पनि हुनुहुन्छ र तपाईँ हामी सबै मिलेर उहाँलाई बचाउने कोसिस गरौँ भन्न हामी पनि चाहन्छौँ।
हजुर
र यो फिस्टुला होला होइन, तपाईँको यतापट्टि सुन्निरहेको छ त?
हजुर यो मेरो फिस्टुला छ, फिस्टुला यो आजै गरेर आएको सर, डायलिसिस गरेर आएको।
हजुर, डायलिसिस आजै गरेर आउनुभएको? हजुर, यो सुन्निएको कि ठुलो छ त अलिकति
यो फिस्टुला हो, यो बिग्रेको, यो बनाउनु पर्ने छ। यो बनाउनुलाई 40,000 लाग्छ भनेको छ।
यो बनाउनको लागि? ए, यो बिग्रेको।
यो बिग्रियो।
हजुर
अब यहाँ नभएर यहाँ गरिरहेको छु डायलिसिस। अब
हजुर, ए यतापट्टिबाट गर्नुपर्ने?
यहाँबाट गर्नुपर्ने, यहाँबाट गरिरहेको छु। अब मलाई गाह्रो भइरहेको छ, यो दुख्छ रातभरि सुन्निएर। अब यो बनाउनु 40,000 भनेको छ। अब यो यतापट्टि बनाउनु पर्ने, पैसा नभएर यो बनाउनु सकेको छैन, बहुत गाह्रो छ सर।
हजुर, हेर्नुहोस् त दर्शक महानुभावहरू, फिस्टुला पनि बिग्रिएर यतापट्टिबाट गर्नुपर्ने, यो फिस्टुला पनि बिग्रिएर 40,000 लाग्दो रहेछ।
यहाँ माथिबाट यहाँ गरेको छु सर।
उहाँले जानकारी गराए अनुसार 40,000 पनि नभएर उहाँले यतापट्टि मासतिरपट्टिबाट उहाँले डायलिसिस गराइराख्नु भएको छ। निकै पीडादायी उहाँको व्यथा रहेको छ। त्यसैले दर्शक महानुभावहरूले ध्यान दिनको लागि पनि हामी आग्रह गर्दछौँ। र अहिले हप्तामा कति पटक गर्नुहुन्छ डायलिसिस?
हप्ताको 3 चोटि सर, हजुर 3 चोटि गर्नै पर्छ, 3 चोटि गर्नुपर्छ।
3 पटक गर्नुहुन्छ होइन? 3 पटक गरिरहनु भएको छ। र नेपाल सरकारले पनि यो डायलिसिसको लागि फ्री भनेर भनेको छ होइन, यसको बारेमा प्रश्न पारिदिनुहोस् न, तपाईँले कस्तो किसिमको फ्री भइरहेको छ?
हजुर
तपाईँले आफूले उपचार गर्दाखेरि डायलिसिसमा के के कुराहरूमा फ्री हुन्छ?
डायलिसिस त्यही बेड चार्ज लाग्दैन, त्यो सुई सलाम पानी, त्यो डायलिसिस गरिराख्ने 4 घन्टाको औषधि, त्यो पानीहरू सुईहरू मिसिन खर्च त्यो लाग्दैन, बेड चार्ज लाग्दैन। 2500को सामान फ्री हुन्छ।
हजुर,
अनि त्यसपछि अब हामीले चेक गर्नुपर्छ, किडनी चेक गर्नुपर्छ, पोटासियम चेक गर्नुपर्छ, युरिन चेक गर्नुपर्छ, HIV check गर्नुपर्छ, त्यो पोस्पेट भन्ने गर्नुपर्छ। सबै गर्नुलाई आफ्नो आफ्नै पैसा।
त्यो हरेक दिन जस्तो जुन दिन तपाईँले आज डायलिसिस गर्नुभयो आज चाहिँ सबै चिजहरू चेक गर्नुपर्छ
त्यो चेक गरेर रेडी नभइकन मिसिनै अन गरिदिँदैन। त्यो
भनेपछि त्यसको लागि कति खर्च हुन्छ त एकपटक डायलिसिस गर्दा?
तपाईँको डायलिसिस एकचोटि गर्दा तपाईँको अब डायलिसिस त फ्री भइहाल्यो। अब महिनाको एउटा चेक हुन्छ 1200को, 3 महिनाको चेक हुन्छ एउटा 2000को।
डायलिसिसको? हजुर
अनि अर्को पिसिबी भन्ने रगत चेक गर्नुपर्छ, त्यो हप्तामा 3 चोटि 4 चोटि गर्नुपर्छ, एकचोटिको 50 रुपियाँ लिन्छ। अनि अर्को किटिनाइनहरू त्यो 750 लिन्छ, कोही 1200 लिन्छ, कोही 1400 लिन्छ, कोही 1800 लिन्छ।
हजुर, टोटल खर्च कति हुन्छ त तपाईँको त्यो डायलिसिसमा जुन बेड चार्ज लाग्दैन होइन, त्यहाँ कामहरूको पैसा लागेन, अरू अब सुई लगाउनु पर्छ होला,
हजुर। अनि मलाई महिनामा अब डायलिसिस कोही पछि 6000 पावरको सुई लाउनुपर्छ, 6000 पावरको सुईको 2750 लिन्छ।
त्यो कति पटक डायलिसिस गरिसकेपछि लगाउनु पर्छ त्यो?
त्यो डायलिसिस गरेको दिनमै लाउनुपर्छ। डायलिसिस
हरेक दिन गर्नु पर्यो, जस्तो हरेक दिन भन्नाले हप्तामा 3 पटक गर्नुहुन्छ भने 3 पटकै त्यो सुई लगाउनु पर्यो।
3 पटकै लाउनुपर्छ। आज पनि लाएर आएको।
भनेपछि एक महिनामा तपाईँको खर्च अहिले कति पुग्छ त
एक महिनाको मलाई त्यस्तै 22,000 23,000 खर्च हुन्छ।
सबै गर्दाखेरि?
हजुर त्यति खर्च हुन्छ।
22-23 हजार खर्च हुन्छ। हजुर, दर्शक महानुभावहरू, वास्तवमै पीडा धेरै छ, उहाँ रोगसँग लडिरहनु भएको छ।
र उहाँले जुन कमाएको सम्पत्ति पनि सबै सकिसक्नु भएको छ। अहिलेसम्म कति सक्नुभयो तपाईँले यस रोगको लागि?
मेरो सबै टोटल 35 लाख जति सक्यो सर। अब त केही पनि छैन, सिन्धुपाल्चोकको घर पनि छैन, यहाँको पनि छैन, त्यो आफूले कमाएर अलिअलि राखेको थियो त्यो पनि छैन। अनि हामी त त्यही सानो पुरानो घरमा एउटा कोठा लिएर बसेका छौँ, त्यो कोठाको चाहिँ सकिसक्यो।
35 लाख सकिसक्नुभयो। हजुर, त्यो 35 लाख सुरुमै तपाईँसँग भएको भए होइन, त्यो ठाउँमा चाहिँ तपाईँले प्रयोग गरेको भए र मृगौला दिने तपाईँको श्रीमतीले पनि त्यो सबै मिलाएर दिएको भए सायद पुग्थ्यो होला होइन, तर के मिलेन?
त्यति बेला चाहिँ तपाईँको मृगौला फेर्न फेरि आएको थिएन, सरकारले छुट दिँदैन थियो, त्यो नदिने भएको कारणले 35 लाखले होइन 40 लाख लाग्छ भन्थ्यो हामीलाई।
हजुर, त्यति बेला।
अनि हामीले फेर्नै नसक्ने, डायलिसिसमा बस्नै गाह्रो।
हजुर, 8 वर्ष अगाडि।
हजुर। अनि त्यो फेरि आएपछि अनि अब अहिले चाहिँ ट्रान्सप्लान्ट गऱ्यो भने अब हामीले 15 लाख खर्च गरेर ट्रान्सप्लान्ट गरिसकेपछि 5 लाख फिर्ता दिन्छ। अनि औषधि उपचार यताउतिलाई।
हजुर, त्यो औषधि उपचारको लागि केही मात्रामा हुन्छ होइन,
तपाईँको किडनी ट्रान्सप्लान्ट गरिसकेपछि तपाईँको महिनाको एकचोटि 2500 2600को चेकअप गर्नुपर्छ। एउटा चक्की औषधिको तपाईँको 1000 1200 2000 जानी खानुपर्छ। टोइलेट छुट्टै चाहिन्छ, सबै सबै खर्च झन् धेरै नै हुन्छ त्यति बेला पनि। तर जे होस् काम गर्न पर्दैन, काम अलिअलि गर्न सकिन्छ।
केही न केही सहज हुन्छ, तपाईँलाई गाह्रो हुँदैन, डायलिसिस गरिरहन परेन होइन, काम गर्न सक्नुहुन्छ।
यसो सानोतिनो गाडीसाडी चलाएर भए पनि, यसो पसल सानोतिनो गरेर पनि गुजारा चलाउन सकिन्छ।
हजुर हजुर, भनेपछि अब तपाईँको अन्तिम विकल्प भनेको अब पैसा जम्मा गरेर 15-16 लाख कति खर्च हुन्छ त्यो पैसा मागेर कसरी हुन्छ जुटाएर तपाईँको श्रीमती भाउजूले तपाईँलाई मृगौला दिनुभयो भने सबै मिल्छ होला नि होइन?
हजुर हजुर, दिने दिने भनिसकेको छ, मिल्छ, चेकअप गरिसक्यो।
हजुर, सबै मिलिसकेपछि पैसा प्राप्त भयो भने तपाईँले मृगौला प्रत्यारोपण गर्नुहुन्छ र पहिलाकै अवस्थामा आउनुहुन्छ र सानोतिनो व्यवसाय चलाएर होइन आफ्नो जिन्दगी अगाडि बढाउनुहुनेछ।
हजुर हजुर, बस्नु बस्नु।
पक्कै पनि यो हाम्रो वार्तालाप, हाम्रो कुराकानी ईश्वर भगवान्ले पनि सुन्नुहुनेछ।
हजुर सर।
र सरकारलाई के भन्न चाहनुहुन्छ सरकारलाई यति बेला तपाईँले?
सरकारलाई के भन्नु सर, अब हामीले कतिचोटि हामी सरकारको ढोकामा ढकढकाउनु गयौँ। अब यस्तो पीडा छ, मृगौला पीडित धेरै बढेको छ, यसो अलिअलि भए पनि निःशुल्क गराइदिनुहोस्, हामीलाई धेरै नै गाह्रो भयो भनेर हामी कतिचोटि बालुवाटार धायौँ, कतिचोटि गयौँ, धर्ना बस्यौँ, माइती घरमा पनि गयौँ, खै हामीलाई सुनवाई नै हुँदैन सर। हामीलाई त्यही डायलिसिस एउटा फ्री दिएको छ भन्छ, गयो भने पुलिसले लखड्छ, हामीलाई त त्यही हो गाह्रो छ सर, हामीलाई केही।
निकै गाह्रो छ होइन? पक्कै पनि सरकारले पनि राज्यले पनि ध्यान दिनुपर्ने महसुस हामीले गरेका छौँ, किनकि अहिलेसम्म हामीले नर्मली तरिकाले बुझ्दा श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्षले पनि बताउनु भएको थियो, बलराम सुवेदीले, धन्नै 30,000 भन्दा बढी नेपालमा मात्रै मृगौला पीडितहरू हुनुहुन्छ भनेर। 30,000 जति मृगौला पीडित हुनुहुन्छ। त्यसै गरी दीर्घ रोगहरू कति हुनुहुन्छ होइन, र त्यसैले तपाईँ एउटा दीर्घ रोगीको रूपमा पनि हुनुहुन्छ होइन, दीर्घ रोगी नै भन्नु पर्यो यो रोगलाई।
हजुर हजुर सर, हजुर
त्यसैले सरकारले पनि दीर्घ रोगीहरूलाई औषधि उपचारको कमसेकम व्यवस्था गरिदिएको खण्डमा घरबाट पनि हेला भइन्थेन, आफन्तहरूबाट पनि टाढा भइन्थेन। त्यसैले यो कुरामा गम्भीरताका साथ सम्बन्धित निकायले बुझोस् भन्ने हाम्रो पनि कामना छ। र पक्कै पनि तपाईँको जुन कुरा जुन तरिकाले व्यक्त गर्नुभयो होइन, तपाईँको जुन मन एकदमै मनबाट भन्नुभएको छ, 15 लाख जति भयो भने, उपलब्ध भयो भने मृगौला प्रत्यारोपण गर्थेँ, भाउजूले दिन खोज्नु भएको रहेछ, सबै मिल्छ, सबै मिल्छ होइन, चेकअप पनि गर्नुभयो।
हजुर सर, सबै मिल्छ सर, सब गरिसक्यो।
हजुर, पक्कै पनि यो मनोकामना एकदमै पुरा होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सर।
र अब हामी करिब करिब अन्तमा पनि आइपुगेका छौँ होइन, र अहिले देश तथा विदेशबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ त?
हजुर सर। म जति पनि देश विदेशमा बसेको दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यो रोग भनेको शत्रुलाई पनि नलागोस्, उहाँहरूलाई स्वास्थ्य लाभको कामना गर्छु। उहाँ राम्रो होस्, उहाँहरूलाई जीवनयापनमा यस्तो मलाई जस्तो रोग नलागोस्, सुख शान्ति राम्रो होस्। चाहिँ मलाई हेर्छ भन्ने आश लागेको छ। कति मान्छेलाई हेरेर बिरामी उपचार भएर बाँचिरहेको छ यहाँ नेपालमा, देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी। अब यहीँ बस्ने दाजुभाइ दिदीबहिनीले पनि सहयोग गर्नुभएको छ, स्वयम्भूमा बस्दा दिनुभयो, गऱ्यो, मैले औषधि खाएँ, यताउति राम्रो गर्नुभएको छ। उहाँहरूलाई यस्तो रोग नलागोस्, मलाई सकेको सहयोग गरिदिनु होला हजुरहरूले। म एउटा रोगीलाई हजुरहरूले कतिलाई त सहयोग गर्नुहुन्छ भने म एउटालाई पनि दुःख दियो यो मान्छेले भनेर दुःख नमान्नु होला, सकेको सहयोग गरिदिनु होला।
हजुरहरूलाई शुभकामना, धन्यवाद छ। देश विदेशमा बस्ने बुवा मम्मी, दाजुभाइ दिदीबहिनी, हाम्रो नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद, नमस्कार भन्दै म बिदा चाहन्छु।
हजुर, समय दिनुभयो। तपाईँ बिरामी हुँदाहुँदै पनि डायलिसिस भर्खरै गराउनु भएको हो होइन, भर्खरै गराएर आउनु भएको छ र तपाईँलाई कति पीडा भइरहेको छ हामीले पनि महसुस गर्छौँ।
हजुर
पक्कै पनि तपाईँको एकदमै जुन मनले सोच्नु भएको छ, तपाईँले मनले सोचे बमोजिम तपाईँको मृगौला प्रत्यारोपण होस्। हामी स्वास्थ्य लाभको र सँगसँगै एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र भगवान्ले पनि हाम्रो यो पुकारलाई सुन्नुहुनेछ, लिनुहुनेछ र सँगसँगै भगवान रूपी दर्शक महानुभावहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँहरूले पनि सक्दो तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासँगै अहिलेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र छुट्टिन्छौँ पनि स्वास्थ्य लाभको कामनासँगै।
हजुर, धन्यवाद। हजुर, धन्यवाद। हजुर, धन्यवाद। मिडियाकर्मी सरहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद, शुभकामना। मेरो यो ठाउँमा आएर मलाई यति प्रसारण गरिदिनु भयो। अब म मृगौला फेर्न पाउँछु भन्ने मलाई ठुलो आशा लागेको छ। सरहरूलाई धेरै धन्यवाद। बाहिर बस्ने दाजुभाइ दिदीबहिनीलाई सबैलाई शुभकामना, धेरै धन्यवाद भन्दै बिदा।
हजुर, दर्शक महानुभावहरू, हामीले आज यस कार्यक्रमलाई विशेष रूपमा पनि हामीले प्रस्तुत गऱ्यौँ र विशेष रूपमा पनि भयो भन्ने हामीले अपेक्षा गरेका छौँ, किनकि रोगसँग लड्दा लड्दै कोही पनि मान्छेहरू, हामी नेपालीहरू मर्न नपरोस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ र उहाँले एकदमै आफ्नो बाँच्नको लागि तपाईँ हामी सबैसँग भिख पनि माग्नु भएको छ, एकदमै बिन्ती बिसाउनु भएको छ। त्यसैले उहाँको पुकार सुनिदिनु होला र सक्दो सहयोग गरिदिनु होला भन्दै यतिन्जेल कार्यक्रम हेरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रम प्रेरणा इन्टरटेनमेन्टको यो विशेष प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि सेयर सब्सक्राइब पनि गरिदिनको लागि आग्रह गर्दै क्यामेरा सँगसँगै निर्माता निर्देशक मेघबहादुर गुरुङ सँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी आजको लागि यस विशेष कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल होस्।
नमस्कार।